बिहान उठ्ने बित्तिकै गर्नुहोस् यी 9 काम, तपाईको भाग्य तपाईले सोचे भन्दा ज्यादा चम्किनेछ। अंग्रेजीमा एउटा उखान निकै चर्चित छ नि, first impression is the last impression. हरेक बिहानले दिन कस्तो हुन्छ भन्ने कुराको संकेत गर्दछ कि एउटा मानिस कति स्वस्थ छ भन्ने कुरा ऊ आमाको गर्भमा रहँदा पाएको पोषणले ठुलो भूमिका निर्वाह गर्छ। भने जस्तै यदि हाम्रो दिनको सुरुवात राम्रो भयो भने पुरै दिन हाम्रो राम्रो बित्छ, तर दिनको सुरुवात नै गलत भयो भने दिनभर अनावश्यक तनाव आइलाग्छ। आमाको गर्भमा छँदै उचित पोषणयुक्त खानेकुरा आमाले खान पाइनन् भने त्यो शिशु जन्मिएपछि जीवनभर रोगी बन्छ भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छ, हामीले देखेका छौँ, सुनेका छौँ, भोगेका पनि छौँ। यो भन्नुपर्ने कुरा हो त होइन। हो, कतिपय अवस्थामा त खाना खाने समय मिल्दैन, हैन, भनेको मान्छे भेटिँदैन, आउँछु भनेको समयमा आइदिँदैन, काम समयमा पुरा हुँदैन, अनावश्यक झन्झट अथवा समस्या आइलाग्छ। तर कोही पनि मानिस आफ्नो दिन समस्या र झन्झटमा चिन्तामा बितोस् भन्ने चाहिँ कसैले चाहन्छ त? कसैले पनि चाहन्न। प्राचीन मान्यता र हाम्रो धर्मशास्त्र अनुसार यसो हुनुका पछाडि बिहान आफूबाट गरिने गल्तीका कारण हुने गर्छन्। यो अरूलाई दोष दिएर केही पनि काम छैन। के के गल्ती बिहान उठ्ने बित्तिकै गर्न हुँदैन त, के कस्ता गल्तीहरू बिहान नगर्नु उत्तम हो त, यी कुराहरू पनि बताउँछु। के गर्दा शुभ हुन्छ त, बिहान उठेर के गर्नाले हाम्रो भाग्योदय हुन्छ, हामी जीवनमा सफलता हात पार्न सक्छौँ त, हाम्रो जीवनको उद्देश्य सहजै हात पर्छ त, म एक एक गरेर बताउँछु। पहिलो काम तपाईँले के गर्नुहोस् भने बिहान उठ्ने बित्तिकै आफ्नो अनुहार ऐनामा कहिले पनि नहेर्नुहोस्। अहिले त हात हातमा मोबाइल छ, बिहान उठ्यो यसो हेऱ्यो होइन, पहिले आफ्नो अनुहार ऐनामा हेर्ने बानी हुन्छ। कृपया यो गल्ती नगर्नुहोस्। यसका विषयमा धेरै कुराहरू मैले अगाडिका भिडियोमा पनि चर्चा गरिसकेको छु, तपाईँलाई पनि जानकार हुनुहुन्छ भन्ने मलाई थाहा छ। बिहान उठ्ने बित्तिकै आफ्नो अनुहार ऐनामा नहेर्नुहोस्। बिहान उठ्ने बित्तिकै कसैको पनि चित्त नदुखाउनुहोस्। दोस्रो कुरा बताउँदैछु, यसले तपाईँको समयलाई, तपाईँको दिनभरको समयलाई नकारात्मक बनाएर लैजान्छ। बिहान उठ्ने बित्तिकै कसैको पनि चित्त नदुखाउनुहोस्, चाहे घरको, चाहे परको, चाहे पशु, चाहे पंक्षी, चाहे जीव, चाहे जन्तु है। तेस्रो कुरा, बिहान उठेर कसैसँग पनि झुटो नबोल्नुहोस्, कसैसँग पनि झुटो बाचा कसम नखानुहोस्। साना साना बच्चा बच्चीलाई पनि झुटो कसम नखुवाउनुहोस्। यसो ल्याइदिन्छु, यसो गर, म तिमीलाई यसो गरिदिन्छु भन्ने चलन हुन्छ नि, यसो कहिले नगर्नुहोस्। तपाईँको बच्चा तपाईँले बोलेको झुटोले ऊ पनि त्यही कुरा सिक्छ, झुट बोल्न थाल्छ ठुलो भएर। यो गल्ती नगर्नुहोस्। अर्को कुरा, ससाना बालबालिका तथा आमा बुबालाई बिहान बिहान चर्को वचन लगाउने र चर्को स्वर लगाउने गर्नु हुँदैन। चर्को स्वरले होइन तपाईँ कहिले पनि नबोल्नुहोस्। त्यसमा पनि बिहानको समयमा चाहे बुढाबुढी हुन् चाहे केटाकेटी, चर्को वचन लाउँदै नलगाउनुहोस्। यसले उनीहरूलाई त असर गर्छ गर्छ, सबैभन्दा पहिलो असर तपाईँलाई हुन्छ। नम्बर 5, भगवानलाई नसम्झिकन, पूजापाठ नगरिकन, पशु पक्षीलाई नखुवाइकन, गरिबलाई केही दान नगरिकन बिहानको भोजन तयार गर्न नलाग्नुहोस्। पहिला भगवानको पूजापाठ गर्ने होइन, पशु पक्षीलाई दाना पानी खुवाउने, चारो दिने, पानी दिने, के हुनु, घरमा कोही दिन दुखी आयो उनीहरूलाई खुसी बनाएर पठाउने, अनि मात्रै आफ्नो भान्सातिर। मान्छेहरू त अहिले त आफ्नो भान्सा तयार गरेर अनि पूजापाठतिर लाग्छन्। यो गल्ती नगर्नुहोस्। पहिला भगवानको सेवा होइन, अरूको सेवा, अनि मात्रै आफ्नो मेवातर्फ लाग्नुपर्छ। अर्को कुरा, बिहान उठेर कसैलाई पनि बाँदर बाँदर जस्तो भनेर कहिले पनि गाली नगर्नुहोस्। कुनै नराम्रोसँग, उदाहरण मात्रै मैले बाँदर भने, कुनै पनि नराम्रोसँग तुलना गर्ने काम बिहान उठेर कहिले पनि नगर्नुहोला। यसले तपाईँलाई बहुतै ठुलो नोक्सानी पुर्याउँछ। अर्को कुरा, पकाएको खाना नखाइकन कहिले पनि घरबाट ननिस्कनुहोस्। चाहे जतिसुकै अप्ठ्यारो, चाहे जतिसुकै असजिलो परिस्थिति, चाहे जति नै ठुलो समस्या आइपरे पनि खाना भान्सामा पकाएको भोजन अलिकति भए पनि, बरु तपाईँलाई भोक लागेको छैन, रुचेको छैन भने पनि त्यो पकाएर तयार गरेको भोजन त्यत्तिकै छोडेर कहिले पनि घरबाट ननिस्कनुहोला होइन। यो अन्नदेवको अपहेलना तपाईँको लागि भारी पर्न सक्छ, महँगो पर्न सक्छ। यस्तो गल्ती कहिले पनि नगर्नुहोला, कृपया मेरो अनुरोधलाई मान्नुहोला। अर्को कुरा, बिहानको खानालाई नमिठो बेस्वादिलो भन्दै होइन, पस्केको खाना त्यत्तिकै थालमै छोडेर थाल उस्तै भएर थालमा थुकिदिने होइन, त्यो भोजनमाथि नै चुठेर हिँडिदिने होइन, खानाको थाल अगाडि सारेर रिसाएर उठ्ने, यस्तो काम कहिल्यै पनि नगर्नुहोस्। यो बिहान गरेको तपाईँको यो कामले तपाईँको दिन त खराब हुन्छ हुन्छ, तपाईँको जिन्दगी नै खराब गर्न सक्छ। त्यसकारण यो गल्ती पनि नगर्नुहोला। अर्को कुरो, घरमा जुठो राखेर बाहिर जाने काम कहिले पनि नगर्नुहोस्। कोठामा असरल्ल फोहोर छ, कोठामा असरल्ल जुठा भाँडा छन् हैन, यसरी तपाईँ घरबाट निस्कनुहुन्छ कसरी साइत पर्छ? जुठो छोडेर कहिले पनि साइत नगर्नुहोस्। घरमा जहिले पनि साफसुथरो राख्न जरुरी छ। हामी धनी बन्ने चाहना त पल पलमा बाँचेर हिँडेका छौँ।
हैन, बोकेर हिँडेका छौँ, सरी, हैन। धनी बन्ने, समृद्ध बन्ने हाम्रो महत्त्वाकांक्षा छ, हैन। तर हामी के गरिरहेका हुन्छौँ? धनी बन्ने हो, समृद्ध बन्ने हो भने साफ सुथरा शुक्र मजबुत बनाउनु पर्यो कि सफा सुग्घरमा ध्यान दिनु पर्यो, हैन। अनि मात्रै त्यो शुक्रले तपाईलाई साथ दिन्छ, लक्ष्मीले तपाईलाई साथ दिन्छन्, अनि तपाईको कामबाट राम्रो हुँदै जान्छ। उस्तै पऱ्यो भने जिउमा डुङडुङती पसिना गनाएको छ, हैन, अब घर त्यत्तिकै फोहोर छ, साफ सुथरो केही पनि छैन, सफा सुग्घर भन्ने केही पनि छैन। यस्तो गल्ती कहिले पनि गर्न हुँदैन, यसले तपाईँलाई नै हानि पुर्याउँछ है। अब बिहान उठेर गर्न नहुने कुराहरू मैले तपाईँलाई बताएँ, 9वटा कुराहरू। के चाहिँ गर्ने त बिहान उठेर म बताउँछु सरसर्ती है, एकदम सर्टकटमा। बिहान उठेर पहिलो कुरा त ब्रह्म मुहूर्तमा उठ्नु पर्यो। बिहान चाँडै सकेसम्म घाम निस्कनुभन्दा अगाडि तपाईँ उठिसक्नुहोस्, हैन। एकजना सेलिब्रेटीको, विशेष गरी बलिउडका सेलिब्रेटीको इन्टरभ्यू हेरेको थिएँ मैले। उहाँले आफ्नो कलाकारिताको क्षेत्रमा, हैन, भारतीय कलाकारिताको क्षेत्रमा 35 वर्ष बिताइसक्नुभयो र उहाँले त्यो 35 वर्षको यात्रामा घाम के अरे उठिसकेपछि घाम होइन कि उहाँ उठ्नुभन्दा, घाम आउनुभन्दा अगाडि नै उहाँ उठिसक्नु भएको थियो। कुनै दिन छैन रे कि उहाँभन्दा अगाडि घाम आएको, उहाँ उठिसकेको केही समयपछि मात्रै जहिले पनि घाम उदाएको रे। मेरो सफलताको कारण यो भनेर सेयर गरेको सन्दर्भ मैले यहाँनिर याद गरेँ। त्यसैले ब्रह्म मुहूर्तमा उठ्ने गर्नुहोस्। बिहान उठिसकेपछि योग ध्यान प्राणायाम गर्ने बानी बसाल्नुहोस्, हैन। बिहान उठेर ओछ्यानमै चिया, ओछ्यानमै कफी खाने होइन, बिहान उठ्ने बित्तिकै पानी पिउने हो, योग ध्यान प्राणायाम गर्ने हो। बिहान उठेर सबैभन्दा पहिले त आफ्नो इष्टदेवताको ध्यान गर्ने हो, आफ्नो हत्केला हेर्दै भगवानको नाम लिने, कराग्रे वसते लक्ष्मी एउटा मन्त्र छ, आफ्ना दुवै हात जोडेर दुवै हातको दर्शन गर्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते कर दर्शनम भनेर तपाईले आफ्ना हत्केलाको दर्शन गर्ने। अथवा दिन शुभ बनाउनका लागि खाना खानुभन्दा अगाडि नै किसान अथवा खेतबारीमा जसले उब्जनी गर्छ उसलाई धन्यवाद दिने, खाना पस्केर थालमा आइसकेपछि जसले यो उत्पादन गर्यो, जसले मेहनत गर्यो, जसले पसिना बगाएर यो अन्न उब्जायो, उसलाई मुरी मुरी धन्यवाद भनेर धन्यवाद दिन सिक्ने। भलै तपाईले पैसा नै तिरेर ल्याएको भए पनि ऊप्रति आभार व्यक्त गर्न सिक्नुहोस्। भोक लाग्दा पैसा टोकेर हुन्न, सुन खान मिल्दैन, त्यसकारण यो कार्य गर्नुपर्छ जसले तपाईलाई राम्रो बनाउँदै लैजान्छ, सफल बनाउँदै लैजान्छ, तपाईलाई सम्पन्न बनाउँदै लैजान्छ, तपाईको जीवनमा सुख समृद्धितर्फ तपाईलाई मोड्दै लैजान्छ है। हजुर, यी कुरातर्फ तपाई सकारात्मक रहनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यस मानेमा मैले यो भिडियो तपाईको लागि प्रस्तुत गरेँ। आजको भिडियो यहीँ सकिन्छ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। विचार फरक फरक हुन सक्छ। यी हाम्रा धर्म हैन, रीतिथिति परम्परा र धर्मशास्त्रसँग जोडिएका कुराहरू कति मित्रहरूलाई मन पनि नपर्न सक्छ, मन नपराउन पाइयो, तर भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला। बिदा चाहन्छु, जय होस्।